हजुर हजुर
अलिकति नझरोस्, पानी बगाएर नलगे बाटो नलगेछ भनेर त्यो रोपिदिएको।
हजुर
खालि त्यहाँ चाहिने त्यो तानिदिएको हुन्छ, त्यसमा 50% भन्नु मिल्दैन, अहिले 70% मात्रै काम गरेको हुन्छ, 30% काम त्यसलाई छोडेर त्यो पास गर्छन्।
अँ
केही काम मैले जानेको छु, म त्यति जान्दा बनिन्छ भने म किन बस्नु भनेर फिनिसिङ पर्खेर आएँ होइन, गरियो।
ए
अब जे होस् राम्रै भयो।
ल है है। दर्शक महानुभावहरू, यतापट्टि यो उत्तरतर्फको जगको क्षेत्रमा यो झोलुङ्गे पुल क्रस गरेपछि जाने बाटो स्थानीयको लागि त्यहाँ अलिकति बनाउने काम करिब करिब सकिने लाग्यो। यता यसरी घाँस रोप्ने काम भइरहेको छ, बाटो निकाल्ने काम त करिब करिब सकियो, माथि गिटी ओछ्याउने काम सकियो होइन। उता भित्तामा पनि माथिल्लोपट्टि पनि रोप्दै हुनुहुन्छ। प्रसाद सर, अब यो चौताराको छानाहरू चाहिँ के रेडी भइसक्यो हो?
हजुर हजुर, रेडी छ। यो पोल जाम भइरहेको छ कि सर।
हजुर
यो म त हिजोदेखि एउटा यस्तो अचम्म लाग्यो सर, चौतारा र चौतारीमा अन्तर रहेछ हौ।
अँ हजुर, चौतारी हो,
यो चाहिँ चौतारी रहेछ। चौतारा चाहिँ कोही पनि स्वर्गवास हुन्छन् होइन, उहाँहरूको नाममा चाहिँ अलग्गै व्यक्तिले बनाउँछ नि, स्मृतिमा रहेछ, चौतारा भन्दो रहेछ भनिन्छ।
अँ स्मृतिमा चौतारा हो,
चौतारी चाहिँ फेरि सार्वजनिक सबै उठाएर चाहिँ त्यहाँनिर सबैजना त्यो हुन्छ नि, एउटा सार्वजनिक स्थल मिलेर सबैले त्यो कसैको नाममा होइन त्यो रहेछ क्या।
अँ सार्वजनिक स्थल, अँ होइन, ए
यो चाहिँ चौतारी रहेछ।
चौतारी हो।
मैले हिजो पनि दुई दिनदेखि चौतारा चौतारी भनेर सोच्दै कि मेरो दिमागले क्या, अनि त्यस्तो अन्तर रहेछ हौ। यो चाहिँ चौतारी, यो अब यो चौतारी चाहिँ होइन, यो जाम भनेर भोलि राख्ने।
त्यो चाहिँ कहिले कहिले राख्ने अब चौतारीको छानाहरू, आज या भोलि?
पारिपट्टिको चाहिँ एकदम योभन्दा स्पेसल बन्दैछ त्यस्तो खालको होइन।
हो, छाना नै मजाको
यहाँनिर एउटा डिजाइन गराएको छ हाम्रो राजेशजी, राजेश छिलिङ हाम्रो मिडियाकर्मी भाइलाई त्यो होल्डर ट्रेनर रहेछ नि त, खतरा माथि गर्नुभयो हिजो।
अँ अँ होल्डिङको अँ हो नि,
यतापट्टिको चाहिँ भोलि यो पोल जाम भएर भोलि चाहिँ टिन हान्छौँ र बस्नुको लागि चाहिँ डेक दुईवटा हामीसँग अलिकति रिजर्भ पनि ल्याएको थियौँ, जाली पनि उब्रिएको छ एउटा रोल, त्यो चाहिँ बाटो यहाँनिर अलिकति छेकिदिनु पर्ने छ।
हजुर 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 अँ
अनि बाटो छेक्नु भन्दा पनि त्यो गाईबस्तु नजाने गरी
बा यो घाँस रोपेको यहाँ वस्तु अहिले नै आइसक्यो जस्तो छ।
यो चाहिँ खर यता अलिकति नझरोस्, पानी बगाएर नलगे बाटो नलगेछ भनेर त्यो रोपिदिएको।
हजुर हजुर हजुर
र यो चाहिँ भोलि बनिहाल्छ। यो चाहिँ त्यो चाहिँ 2 दिन लाग्छ पारिपट्टिको चौतारी चाहिँ।
हजुर हजुर, ए
र आज त्यो हिजो यता बाटो हेर्नु न सकिहाल्यौँ बाटो साटो होइन, गिटी सिटी बिछाएर अब फेरि यता पनि गिटी बिछाएर आउनु न, देखाउनु
कति राम्रो भएछ बाटो। हजुर ओके, ल दर्शक महानुभावहरू हामी
बाननजीले स्टार्ट भन्दैछ सेफ्टीले काम गर्नु भनेर नडराउनु भन्छ उहाँले, र तपाईँको प्रसाद हुँदा हुँदै अब यहाँ पनि गिटी बिछाउँछ वरिपरि।
हजुर हजुर हजुर
यहाँनिर अब यो यसलाई चाहिँ अलिक पानी जाम गरेर पारिपट्टि अझ बाटो बन्दैछ नि, अघि हजुरले रिपोर्टिङ गर्नुभयो होला।
हो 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 हो
पारिपट्टि पनि बाटो त्यही 20-25 मिटर बाटो बनाउने।
हजुर
अब काम सक्यो। अब शनिबार श्रमबार चाहिँ फेरि बाटो बनाउँछौँ हामी यहाँ गाउँको यो बाटो श्रमदान क्याम्पदेखि यहाँ पुलसम्म 2 किलोमिटर होला लगभग।
ए हजुर
त्यसलाई चाहिँ पुरै हामी बाटो सघार्छौँ शनिबार चाहिँ।
हजुर, शनिबारको दिन, शनिबार स्पेसल श्रमबार हुने हो फेरि दुम्लिङमा पनि।
र आज चाहिँ पारी बाटो बनाउँ हो, स्पेसल श्रमबार। अब श्रमको गीत बजेर होइन एज विधिवत रूपमा हुन्छ फेरि शनिबार यो छ।
अँ हुन्छ, ओके ल
यसको त पुरै उ गरिदिनु भयो नि, त्यो चाहिँ अहिले फेरि अलिकति दोहोऱ्याइदिन्छु।
अँ एकदमै एकदमै एकदमै
यसको चाहिँ बेस टु बेसको लम्बाइ चाहिँ 77 मिटर 252 फिट 8 इन्च लम्बाइ है पुलको वरिपरि रहेछ।
ओहो
अनि बेस टु बेस अनिदेखि यसको त पुलदेखि तल खोलाको हाइट छ नि, जो कति अग्लोमा बन्यो भन्दाखेरि यो चाहिँ 24 मिटर 87 फिट। अनि यसको पुलको यस्तो चौडाइ छ नि, यस्तो हिँड्ने बाटो छ नि 1 मिटर 8 इन्च, जहाँ कि खच्चर घोडा एनिमल ट्रान्सपोर्ट र मान्छे पनि क्रस हुने। बाँकी झोलुङ्गे पुलमा चाहिँ खच्चर घोडा आउँदा चाहिँ पर्खिनु पर्थ्यो, तर यो चाहिँ परेन, एकैचोटि बिचमा क्रस हुने।
अह परेन, हो
यो चाहिँ अलग्गै सबैलाई यो चाहिँ तपाईँ पुऱ्याइदिनु होला है रोहित सर, र अलग्गै बनाएर चाहिँ सबैलाई जिज्ञासा छ नि त, त्यो भएर।
एकदमै एकदमै हुन्छ, हस् हो हो एकदमै। आज जिज्ञासाहरू पनि मेटिएको छ दर्शक महानुभाव।
Thank you Rohit sir, thank you.
पक्कै पनि पुलको हाइट, लम्बाइ, चौडाइ सबै कुराहरू चाहिँ अहिले यहाँ भइसकेको छ, नाप जाँच भइसकेको छ। र यहाँनिर अहिले श्रमदाताहरूले यता झार रोप्दै हुनुहुन्छ। तपाईँले झार रोप्दै हुनुहुन्थ्यो किशोर दाई, बाख्रा पनि आइरहेको थियो त फेरि।
यहाँ झार पनि रोप्नु, बाख्रालाई बोलाए जस्तो भयो त यहाँ ठिक्क झार यहाँ छ है भनेर।
हो है, हजुर घाँस हो यो, झार होइन घाँस भनौँ साँच्ची, घाँस हो यो।
घाँस यहाँको दुबो जस्तै भनौँ न, खरहरू, खर दुबोहरू जस्तो क्या।
अँ हजुर, खर, हजुर
यसले चाहिँ अब जो जराले मजाले पक्रिनुको लागि नि माटो नझरोस् भन्ने खातिर चाहिँ अब यति भने सेफ्टी त भयो नि त।
अँ हो, सेफ्टी हो पक्कै पनि।
होइन पछि
तर अब यो चाहिँ अब संरक्षण कस्तो तरिकाले हुने भयो। अहिले जस्तो बाख्राले आएर अहिले एकछिनमै सिधाइदियो भने फेरि हो हाम्रो यत्रो मेहनत होइन खेर
हो
तर पानी पर्दा त जोगिने भयो नि होइन यो माटोहरू।
जाने हो। होइन पानी त अब फेरि पनि हालिन्छ होइन, हामी बसिन्जेल त यो त अब मजाले भनौँ न अझै पनि 4-5 दिन छँदैछ, त्यतिन्जेल त यसले जराले पक्रिहाल्छ
हजुर हो
दुई खालको काम गर्ने रहेछ यसले होइन।
नि। माटोलाई जोगाउने पनि भयो र
एउटा शरीर सजाउ,
हरियाली पनि हो
हरियाली पनि भयो, फुल जस्तो पनि भयो भनौँ न।
फुललाई शरीर सजाउ पनि।
अब यो बाटो हिँड्नेलाई पनि अब पछि त अब यसमा पनि ठक्कै होइन यसैले नै जरा हान्दै गयो भने त यहाँ पनि राम्रै हुन्छ नि त हिँड्नु ओर्नु, यो गिटीहरू पनि बग्नुलाई यसले सेभ गर्छ।
हजुर हजुर हो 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 हजुर हो
अब अहिले नै चाहिँ लगायो भने त अब हिँड्दाखेरि ऊ भइहाल्छ होइन, भित्रभित्र दुबोको काम गरिदियो भने चाहिँ राम्रो हुन्छ नि यसमा पनि।
पक्कै पनि हुन्छ किशोर दाई, धेरै धेरै धन्यवाद।
ल
उहाँ किशोर राई हुनुहुन्थ्यो। र दर्शक महानुभावहरू, यहाँ यसरी हाम्रो गङ्गा दत्त सरले पनि आज श्रमदान गरिराख्नु भएको छ। यता हाम्रो
ए हाम्रा श्रमदाताहरू कस्तो राम्रो छन्, पानी ल्याएर ढोकामा यस्तो यस्तो आधा आधा बोतलमा पानी ल्याएर श्रमदान भनेको यसलाई अब बुझ्नु पऱ्यो कि एउटा त एउटा सहकार्य पनि भयो, अनि श्रमदान गर्नुको लागि सानो होस् ठुलो होस् आफ्नो इच्छा शक्तिले यसो यो पानी भरेर ल्याउनु भयो, खोलामा खाने पानी भरेर ढोकामा हालेर सबै श्रमदाताहरूलाई, काम गर्ने श्रमदाताजीहरूलाई यो पानी दिँदै हुन्छ।
रमिताजी, हजुर पानी होइन त? हजुर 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 अन्त हजुर अन्त
मलाई पनि आउन पुग्न साथ यहाँ ल पानी खानुहुन्छ भन्नुभयो, मैले पनि समातेँ।
हजुर समाउनु भयो नि त?
यस्तो हो नि श्रमदान भनेको।
हो
अब यतातिर यो सोइल इरोजन हुन्छ, यो माटो क्षय भूक्षय हुन्छ, त्यो नहोस् भनेर यो बनाउँदाखेरि म एउटा यो तपाईँले अहिले देखाइहाल्नुभयो, हजुरको माध्यमबाट के भन्न चाहन्छु भने यसरी काम भएका जति पनि सरकारी योजनाहरू छन् ती योजनाहरूमा गएर तपाईँ हेरिदिनुहोस् भन्छ यो प्राविधिकहरूलाई, विज्ञहरूलाई र मिडियाकर्मीहरूलाई।
हजुर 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 अँ
योजना अब यो असाढपछि अब योजना फरफारक हुँदैछन्, फरफारक भएको योजनाको लिस्ट मात्रै लिनुहोस् तपाईँ, त्यहाँ गएर सिधा हेर्नुहोस्।
हुँदैछ हो।
अनि यो नाक मुख अगाडि पछाडि के मिलाएको हुँदैन, खालि त्यहाँ चाहिने त्यो तानिदिएको हुन्छ। त्यसमा 50% भन्नु मिल्दैन, अहिले 70% मात्रै काम गरेको हुन्छ, 30% काम त्यसलाई छोडेर त्यो पास गर्छन्। त्यसमा पास गर्ने प्राविधिक, ठेकाबाट भएपछि ठेकदार र प्राविधिक र त्यसलाई चाहिने अन्तिम स्वीकृति गर्ने कार्यालय प्रमुख, यो योजना प्रमुखलाई चाहिने झिकाएर अनि उनीबाट बयान लिनुहोस् त त्यसमा के के गर्नुपर्छ।
स्वीकृत गर्ने।
यो अब यो इरोजनबाट बच्छ। यो अहिले के लगायो भने यहाँ बाबियो हो, यो बाबियो लगाइदियो, अमिर्सो लगायो, अनि यस्ता चाहिने डिप रुटेडहरू चाहिने यो पाखोमा हुने घाँस लगाउने, रुख लगाउने, यस्ता कामलाई त्यसै लतालिङ्ग छोडेर गएको अवस्था।
हजुर हो हो हजुर
म त सरकारी कर्मचारीबाट आएको हुनाले वनमा त्यस्तै हो, योजनामा त्यस्तै हो, हरेक ठाउँमा वृक्षारोपण हुन्छन्, करोडौँ अरबौँ बिरुवा रोपिएका छन्, तर बचे कति भनेर त्यो दोस्रो वर्षको कार्यक्रममा उनले राख्नुपर्ने के थियो भने गत वर्ष रोपिएका बिरुवाहरू कति बचे कति बचेनन्, त्यसको संरक्षण किन भएन, त्यसको जवाबदेहिता को हो, खर्च गरेको पैसा कसबाट असुल गर्ने, यी कुरा तमाम छन्।
ए हजुर हजुर
म अहिले अब थोरै भन्छु यसमा जाने, यो भएन, यो जाने, यो गरिदिनु बहुत
हजुर धन्यवाद धन्यवाद। हो पक्कै पनि होइन, सरकारी योजनाहरू चाहिँ अहिले असारे बजेट भन्छौँ, त्यसै पनि असारे विकास भनेर भन्छौँ, हतारमा काम गरेको हुन्छ र हतारमै चाहिँ फारफरक गर्ने गरिएको हुन्छ। दर्शक महानुभावहरू, हाम्रो गङ्गादत्त जोशी सरले भन्नुभयो जस्तै नै पक्कै पनि सरकारी बजेटको दुरुपयोग रोक्नुपर्छ। यो असारे बजेट अथवा असारे विकासको यो प्रवृत्ति जुन छ नि होइन, त्यो कुप्रवृत्ति कुचलन भनौँ होइन, त्यसलाई रोक्नुपर्छ दर्शक महानुभावहरू। यता हाम्रो विज्ञान मामा अत्यन्तै अनुभवी, उहाँले वर्षमा कादोरीमा काम गर्दाखेरि 3वटाको दरले मिनिमम होइन 15 वर्ष गर्नु हो, 15 तिया त 45 पनि पुग्ला होइन मामा। विज्ञान मामा हुनुहुन्छ धरान 11 निवासी, अत्यन्तै अनुभवी। यो पुलको डेक, स्टिल डेक लगाउने काममा यदि उहाँ नआउनु भएको थियो भने सम्भवतः अहिलेसम्म हाम्रा श्रमदाताज्यूहरूले स्टिल डेकै कस्तै हुनुहुन्थ्यो होला होइन, त्यो अनुमान गर्न सकिन्छ। त्यस्तो अनुभवी मामा, र तपाईँले 15 वर्षको त्यो जुन अनुभव थियो, तपाईँ काम गर्नुभयो, झोलुङ्गे पुल बनाउनु भयो, त्यो र यसमा के फरक रह्यो मामा?
होइन, अब काम त एउटै हो, तर अब हामी चाहिँ अब 15 वर्ष पहिला गर्दाखेरि चाहिँ संस्थाबाट गर्थ्यौँ होइन।
हजुर हो
अब संस्थाबाट गर्दाखेरि चाहिँ अब सबै कुरो अब सुपरभाइजरले जिम्मा लिएर हामीलाई काम यसो यसो गर्नु भनेर दिनुहुन्थ्यो।
हजुर
अनि अब यहाँ चाहिँ अब श्रमदाताहरूसँग गर्दाखेरि होइन, इन्जिनियरले चाहिँ ल अब तिमी अनुभवी छौ, अब अलिकति मलाई सहयोग गरिदिनुहोस् है, यो काम गर्नुपर्छ भन्दाखेरि मलाई खुसी नि लाग्यो। र मैले 15 वर्ष गरेको अनुभव चाहिँ सबै मेरो काम गर्ने साथीहरूसँग सेयर गरेर यो चाहिँ यो पात यसरी फिट गर्ने, यही मिल्यो भने यसरी गर्ने भनेर काम गर्दा मलाई अत्याधिक 15 वर्षभन्दा अहिले गरेकोमा ज्यादै खुसी लागिरहेछ, खुसी लागिरहेछ श्रमदाताहरूसँग मिलेर काम गर्दाखेरि।
हजुर खुसी लाग्यो है। पहिले चाहिँ निर्देशन दिएर काम गर्नु पर्थ्यो, अहिले चाहिँ मिलेर ल यसो गरौँ है सल्लाह गरेर।
हजुर हजुर, मिलेर सल्लाह गरेर श्रमदाताहरूसँग ठ्याक्क ल यो यसरी गरौँ भन्दा मिलेर गर्दा चाहिँ म एकदम खुसी छु।
ओहो, तपाईँ जब यो स्टिल डेक लगाउने बेला भयो अनि मात्रै आउनुभयो, सबै सामानहरू तपाईँले चाहिँ के भन्छ त्यो यो घुमाउनेहरू, यो ग्याबिन हुकहरू, हजुर, किन त्यो अन्तिम अन्तिममा मात्रै आउन मन लागेको हजुरलाई?
हजुर, यो हुकहरू, हजुर हजुर, यो ग्याबिन हुक भयो होइन, अनि यो बेन्डिङ हुकहरू मलाई के लागेको थियो भने पहिला यो मलाई पहिल्यैदेखि अलिअलि यता कता चाहिँ शङ्का चाहिँ थियो।
हजुर
अब श्रमदान त जाने हो होइन, त्यो श्रमदान स्थलमा जाँदाखेरि के के कामहरू छ त्यो अलिकति निगरानी गरेर हिँड्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई होइन।
हजुर
त्यही भएर अब पहिला आउँदा त यहाँ मूर्खे काम मात्रै हुन्थ्यो, ढुङ्गा उचाल्ने, खन्ने, उ गर्ने मात्रै।
हजुर
अब यो यसमा लास्टमा आउँदा चाहिँ अलिकति टेक्निकल कामहरू पनि हुन्छ। सायद म लट्ठा पनि तान्नु हाम्रो इन्जिनियरलाई सहयोग गर्नु पर्यो भनेरै आएको, तर अलिकति पहिला एक दिन अगाडि केही यो ह्यान्डल केबल चाहिँ तानेछ, नमिल्यो, त्यो पनि तल झारेको रहेछ क्या।
हजुर
अनि त्यो पनि अब गर्नु पाइयो, अनि स्टिल डेकहरू पनि। अनि म पछाडि रहनुको कारण नै त्यही हो भन्छ।
ए
अब त्यहाँनिर के भने अलिअलि त्यति फुल्ली ज्ञान भएको मान्छे हुँदैन, श्रमदान भनेपछि अब काम हो होइन, गर्नुपर्छ भन्ने जोससँगले सबै हिँडेको हुन्छ, तर त्यति अनुभवहरू हुँदैन।
हजुर हजुर
अनुभवी नभएपछि पछि काममा धोका हुन्छ। तर मसँग केही काम मैले जानेको छु, म त्यति जान्दा बनिन्छ भने म किन बस्नु भनेर फिनिसिङ पर्खेर आएँ होइन, गरियो।
ए
अब जे होस् राम्रै भयो।
धेरै राम्रो, तपाईँ आएर धेरै राम्रो भयो नि।
तर हजुर, अब यो जाली पनि त अब यहाँ जाली गाँस्ने सम्बन्ध पनि साथीहरूको ज्ञान नभएको जस्तो मैले देखेँ।
हजुर
अब जाली फिजाउने जति रोल छ त्यति तपाईँको त्यो बेन्डिङ तारले बाँधेर उनीहरूले उ गर्ने त यो जाली त सर्लक्कै जोड लान्छ, एउटै बनाएर लानुपर्छ होइन। तन्काउने कतिले हातले भन्दै थियो, हातले तन्काएको राम्रो पनि हुँदैन। अनि अलिकति अब यो खच्चडहरू हिँडिबस्छ, केहरू लाथ्रक लुथ्रुक लाथ्रक लुथ्रुक गर्छ, अब लुज हुन्छ के हुन्छ, तत्कालै बिग्रिने सम्भावना छ। टाइट बनाइयो भने अब यसले पनि हरेक अब सपोर्ट दिएको हुन्छ, यसलाई पनि सपोर्ट दिएको हुन्छ होइन, यसलाई सपोर्ट दिएको हुन्छ टाइट भएपछि।
हजुर
अनि अब यो सिस्टम चाहिँ अब यो 1 2 3 छ होइन, फेरि यहाँ 1 2 त्यहाँ 3 छ।
हजुर ए एउटा उसमा,
अनि यसरी 1 मिटरको बराबरमा 12 ठाउँ कस्नुपर्छ।
ओहो
अब ठेकदारी हिसाबले हो भनेदेखि त अब एक ठाउँ कस्यो पनि भइगयो उहाँहरूले। र म चाहिँ पहिला अब ब्रिटिस हरेस काठबिटको काम गर्दाखेरि अब त्यहाँ चाहिँ एकुरेट नै खोज्छ, ठ्याक्कै त्यो इन्जिनियरले नक्सा ड्रोइङ गरेर पठाएको हुन्छ, अनि पिएसले त्यो टोटली फ्लो गर्नुपर्छ।
हजुर पक्कै पनि
अनि तलमाथि भयो भने चाहिँ हाम्रो काम पास हुँदैन। अनि यसरी बान्ने तरिकाहरू सिकाएँ। अब मैले जानेको काम हजुर यहाँ आएर भाडे होइन।
हजुर एकदम एकदम हजुरले जानेको काम अन्तिममा रहेछ क्या, यहाँनिर चाहिँ एकदमै काम लाग्ने।
अनि मेरो हजुर सहयोगी साथीहरूले पनि राम्रो मलाई साथ दियो होइन।
हजुर हजुर भीम भाइ,
जेन्जी भाइहरूले दुईजना पुनः भाइ र भीम भाइ अनि हाम्रो राजन मगर मैसँग आउनु भएको छ होइन।
हजुर हजुर उहाँलाई पनि तपाईँले पनि लिएर आउनु भएको रहेछ।
हामी अनि हजुर मैले नै अब मैले के सोचेँ भने लास्टमा अझै शेर्पा भाइ पनि छ होइन, अब यसरी आउँदाखेरि चाहिँ अलिक बलवाला मान्छे नै चाहिन्छ, यङहरू नै चाहिन्छ होइन।
हजुर
अब अप्ठ्यारो ठाउँमा लाउँदा काम्ने मान्छे दह्रो भयो भने यसरी काम्यो भने काम छैन।
हो,
अनि यो त एकदम दह्रो मान्छे अनि निडर मान्छे चाहिन्छ, बलियो पनि चाहिन्छ भनेर मैले चोइस गरेको। तर यहाँबाट अरू अरू नै दियो, ठिकै छ, राम्रै काम भयो, उहाँहरूले पनि लास्टमा गर्यो।
सिक्यो, धेरैले काम सिक्यो नि मामा यहाँबाट होइन?
अनि हजुर, अनि यो हाम्रो अब जुन अघि प्रसाद सरले भन्नुभयो नि हाइट नि त अब यहाँहरूले थाहा पाइहाल्नुभयो होइन।
हजुर हाइट
तर हाइट चाहिँ अलिकति हाम्रो मिस्टेक भयो त्यहाँ भन्दाखेरि होइन।
ए
खोलाको लेभल नाप्दा त यो नाप्ने हो नि त, मुनि नाप्ने हो नि त।
ए
खोलाले त पहिला त यसलाई भेट्छ, यो त भेट्दैन माथि त।
यसलाई भेट्छ हो,
अनि त्यसले गर्दा हाम्रो टोटली चाहिँ अब ठ्याक्कै 23 मिटर चाहिँ खोलाभन्दा माथि छ।
माथि 23 मिटर, ओके हजुर भेट्दैन हो, तल हो, डेक हो, ल हुन्छ हस्।
हजुर, यो त ह्यान्डल केबल हो, यसलाई त खोलाले पहिले भेट्दैन, खोलाले भेट्ने त तल हो। हजुर हजुर, लिनुपर्छ त्यो हो क्या 23 मिटर चाहिँ।
अनुभव भनेको यस्तो हुन्छ होइन।
हजुर।
हाम्रो मामाले जुन अहिले भन्नुभयो नि वास्तवमा खोलाको भागले उचाइ कति गइरहेछ भन्दा 23 मिटर भनेर भन्नुभयो, सही पनि हो। उहाँले भन्नुभएको टेक्निकल रूपमै 23 मिटरको हाइट रहेछ है दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यहाँ ट्रसको यो भनौँ न पोललाई यहाँ यतापट्टि पनि चौतारीको लागि चाहिँ ट्रसलाई काट्दै हुनुहुन्छ त्यहाँनिर।
यता यो बाटो छ, यता हाम्रो यता दाई हुनुहुन्छ। ओहो ल, त्यहाँ गाड्नको लागि हुनुपर्छ धमाधम ड्रिल मेसिनले त्यहाँनिर चाहिँ पोल गाड्नको लागि त्यो छेद बनाउँदै हुनुहुन्छ भने यतापट्टि चाहिँ यो बाटोको काम, यो बाटो कहाँसम्म जाने हो हजुर? यो
बाटो नजिक हो
ए यहाँ उतासम्म टुप्पोसम्म?
यो टुप्पो चाहिँ अब गिटी बिछ्याउन लागेको छौँ।
ओके ल त्यसमा हजुर। ए
अब गिटीको लागि चाहिँ यो तपाईँको किन ढुङ्गा लगाइयो भने चाहिँ स्लाइड नहोस् भनेर क्या, लामो भयो।
ए हो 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 हजुर
अनि हामी 25 सेन्टीको यता स्लोप बनाउँछौँ, पानी यता बग्छ।
हजुर। ए पानी उता बगाउने
अनि यो गिटी चाहिँ तपाईँको दीर्घकालीन भयो क्या। अब यो नगरी राख्यो भने चाहिँ हिँड्दा हिँड्दा मान्छे हिँड्दा सुहारेर जान्छ उता, अनि यहाँ खाली हुन्छ।
हो हो, एकदमै सेफको लागि हुन्छ।
त्यसको लागि हो, एउटा सेफको लागि। हजुर।
उहाँ हुनुहुन्थ्यो हाम्रो मणि थेगिम सर। र अहिले पक्कै पनि दर्शक महानुभावहरू बाटो पनि बन्दैछ, झार रोप्ने काम पनि भइरहेको छ, बिरुवाहरू रोप्ने काम होइन, पहिरोबाट जोगाउनको लागि यी तमाम कामहरू प्याकेजकै रूपमा चाहिँ पुल, बाटो, चौतारी सबै कुराहरू चाहिँ भइरहेको छ दर्शक महानुभावहरू। ल है, ओहो हाम्रो कोका अनलाइनको साथी कैलास राई अत्यन्तै सुन्दर डान्स गर्नुहुन्छ, हेर्नुहोस् त दर्शक महानुभावहरू। ल है, ओहो उता हाम्रो बिएस सर पनि आउनुभयो, यता भोजपुरको मान्यज्यू पनि, ओहो हाम्रो जेनजी। ल है, ल है, ओहो यसरी रमाइलो पनि गर्नुहुन्छ हाम्रो मिडियाकर्मी साथी पनि, हाम्रो श्रमदाताज्यूहरू बिएस सर सोलुखुम्बु जिल्लाको अध्यक्ष हुनुहुन्छ पार्टीको, श्रमशक्ति पार्टीको, यता भोजपुरबाट समानुपातिक सांसद उम्मेदवार रमिता राई, उता हाम्रो हाङमा बेगा 22 वर्ष मात्रै जेनजी, ओहो सबै नाच्न माहिर, वाउ। ल है, ल है, ओहै ओहै, ल अत्यन्तै राम्रो रमाइलो भइरहेको छ दर्शक महानुभावहरू, कति रमाइलो। ओहो कैलाशी खतरा नाच्नु हुँदो रहेछ, अरे बाफ्रे। हाम्रो बिएस सर पनि कम हुनुहुन्न, हाङमा बेगा पनि कति राम्रो नाचेको, डोको बोकेर रमिताजी पनि किन हाँसेको। वाह वाह, ल हे, ल हे, ओहे ओहे, आमामामा सबै खतरा हुनुहुँदो रहेछ यार नाच्नको लागि। ल धन्यवाद। ल यता कैलाशीको डान्स गर्ने इच्छा अझै पुरा भएको छैन जस्तो छ, नाच्दै नाच्दै उकालोमा लाग्नुभयो दर्शक महानुभावहरू, हामी माथि जाँदैछौँ। ल हे कैलाशी, ल हे कैलाशीको डान्स अत्यन्तै सुन्दर छ दर्शक महानुभावहरू। कैलास राई कोका अनलाइन मिडिया। र यहाँनिर चाहिँ यो चौतारीको लागि छाना यसरी रेडी अवस्थामा छ दर्शक महानुभावहरू। यो चौतारी जुन बनिरहेको छ, चौतारीमा छाना, यता टिन पनि छ होइन। र यो चाहिँ हिजो वेल्डिङ गरेको हाम्रा साथीभाइहरूले, विशेष गरी राजेश छिलिङ। र यो ठाउँबाट चाहिँ यहाँबाट तल हेर्दाखेरि झोलुङ्गे पुल यस्तो देखिन्छ दर्शक महानुभावहरू। झोलुङ्गे पुलको पुरै रूप देख्न सकिन्छ। 77 मिटर लम्बाइको झोलुङ्गे पुल र 23-24 मिटर स्टिल डेकसम्मको अथवा मुनिबाट खोलाबाट चाहिँ माथिको भाग 23 मिटर जम्मा हाम्रो विज्ञान मामाले भन्नुभएको। त्यस पछाडि अलिकति माथि हातले समाउने ठाउँसम्मको नाप्दाखेरि चाहिँ 24 मिटर हाइट रहेछ दर्शक महानुभावहरू।